नमस्कार, यहाँलाई स्वागत छ नीतिश पम युट्युब च्यानलमा। आज हामी शिक्षक सेवा आयोग अध्ययन अनुमति पत्र अर्थात् निमाविको चाहिँ हामी अध्ययन अनुमति पत्र लाइसेन्सको सेट 1 लिएर आइसकेका छौँ। हाम्रो लाइसेन्सको विज्ञापन खुलिसकेको छ। लाइसेन्सको इक्जाम हाम्रो मङ्सिर 20 गते तोकिसकिएको छ। त्यसैले यहाँहरूको तयारी के कस्तो भइरहेको छ, तयारी भएको छैन अर्थात् तपाईँलाई कुनै कुरा कन्फ्युजन छ भने उक्त भिडियोहरू हेरेर साथ दिनुहोला भन्दै हाम्रो आजको सेट 1 निम्न माध्यमिक तहको सेट 1 मा रहेको छ। पहिलो क्वेसन सेट 1 को, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको अप्सन क मा रहेको छ 50%, अप्सन ख मा रहेको छ 90%, अप्सन ग मा रहेको छ 95% र अप्सन घ मा रहेको छ 100% अथवा 100%, 100% जे भन्दा नि हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 100% चाहिँ पुगाउने लक्ष्य रहेको छ सन् 2030 सम्ममा। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, समावेशी शिक्षा भनेको के हो भनेको छ। यसको अप्सन क मा रहेको छ अपाङ्गता भएकाहरूलाई दिइने शिक्षा, अप्सन ख मा रहेको छ विविधतालाई सम्बोधन गरी दिइने शिक्षा, अप्सन ग मा रहेको छ विद्यार्थीको समूह विभाजन गरी दिइने शिक्षा र अप्सन घ मा रहेको छ क्षमता अनुसार दिइने शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, विविधतालाई सम्बोधन गरी दिइने शिक्षालाई समावेशी शिक्षा भन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति डट हो भनेको छ। विद्यालयमा चाहिँ द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति। यसको अप्सन क मा रहेको छ सहकार्यमूलक, अप्सन ख मा रहेको छ सम्झौतामूलक, अप्सन ग मा रहेको छ प्रतिस्पर्धात्मक मूल र अप्सन घ मा रहेको छ इन्कारीमूलक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सहकारीमूलक चाहिँ द्वन्द्व व्यवस्थापनको उपयुक्त रणनीति रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा लेखा परीक्षणको नियुक्ति कसले गर्दछ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार चाहिँ विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्दछ। यसको अप्सन क मा रहेको छ स्थानीय तह, अप्सन ख मा रहेको छ इकाइ प्रमुख, अप्सन ग मा रहेको छ विद्यालय व्यवस्थापन समिति र अप्सन घ मा रहेको छ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, इकाइ प्रमुखले चाहिँ विद्यालयमा लेखा परीक्षकको नियुक्ति गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, नेपालको संविधानको कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ। यसको अप्सन क मा रहेको छ भाग 6, अप्सन ख मा रहेको छ भाग 5, अप्सन ग मा रहेको छ भाग 4 र अप्सन घ मा रहेको छ भाग 3। मौलिक हक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 23 सरी भाग 3 मा गरिएको छ। भाग 3 को धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेको छ। हाम्रो लाइसेन्स चाहिँ नलगिकन चाहिँ लाइसेन्स नभइकन शिक्षक हुन नपाउने चाहिँ यो सम्बन्धी व्यवस्था, शिक्षा हुन नपाउने व्यवस्था, शिक्षक हुन नपाउने व्यवस्था चाहिँ शिक्षा ऐनको कुन संशोधनले गरेको हो भनेको क्वेसनले। यसको अप्सन क मा रहेको छ 7औं, अप्सन ख मा रहेको छ 8औं, अप्सन ग मा रहेको छ 9 र अप्सन घ मा रहेको छ 6औं। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 7औं। 7औं संशोधनले चाहिँ अध्ययन अनुमति पत्र अथवा लाइसेन्स नभइकन शिक्षक हुन नपाउने व्यवस्था गरेको हो। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ। क्वेसन नम्बर 7 यस प्रकार रहेको छ, शिक्षा ऐन 2028 अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख को रहने व्यवस्था, प्रमुखको रूपमा को रहन्छ अथवा को रहने व्यवस्था छ जे भन्दा नि हुन्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख। यसको अप्सन क मा रहेको छ महानिर्देशक, अप्सन ख मा रहेको छ प्रमुख शिक्षा परीक्षक, अप्सन ग मा रहेको छ अध्यक्ष र अप्सन घ मा रहेको छ केन्द्र प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, प्रमुख शिक्षा परीक्षक चाहिँ हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रहने व्यवस्था रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, शिक्षा नियमावली अनुसार संस्थागत माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नु पर्दछ भनेको छ।
जस्तै यो क्वेसनले के भनेको हो भने शिक्षा नियमावली अनुसार चाहिँ संस्थागत जस्तै माध्यमिक विद्यालयको अनुमति, माध्यमिक तह भनेको 8देखि 12 सरी 9देखि 12 सम्म कुनै विद्यालय चलाउन पर्नेछ। चलाउनको लागि त्यो विद्यालय चलाउनको पढाइ, त्यो पढाइ सम्बन्धी व्यवस्था गर्नको लागि हामीले माध्यमिक तहको लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो विद्यालयले त्यो लाइसेन्स लिँदा चाहिँ कति रकम धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ भनेको क्वेसनले। अप्सन कमा रहेको छ 1 लाख, अप्सन खमा रहेको छ 1,50,000, अप्सन गमा रहेको छ 3 लाख र अप्सन घमा रहेको छ 2 लाख। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 2 लाख चाहिँ अनुमति लिँदाखेरि धरौटी राख्नुपर्ने व्यवस्था रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, न्यूनतम कति अवधि स्थायी सेवामा काम गरेको शिक्षकले उपदान लिन सक्ने व्यवस्था रहेको छ भनेको छ। न्यूनतम चाहिँ स्थायी सेवामा कतिसम्म चाहिँ स्थायी सेवामा काम गर्यो भने चाहिँ त्यो शिक्षकले चाहिँ उपदान लिन पाउने व्यवस्था रहेको छ भनेको। यसको अप्सन कमा रहेको छ 5 वर्ष, अप्सन खमा रहेको छ 10 वर्ष, अप्सन गमा रहेको छ 15 वर्ष र अप्सन घमा रहेको छ 20 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 5 वर्ष काम गरेपछि चाहिँ स्थायी सेवामा 5 वर्ष काम गरेपछि शिक्षकले चाहिँ उपदान लिन पाउने व्यवस्था रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो भनेको छ। माध्यमिक तहको शिक्षकले चाहिँ उपचार खर्च चाहिँ कति पाउँछ भनेको। यसको अप्सन कमा रहेको छ 21 महिना बराबरको तलब, अप्सन खमा रहेको छ 15 महिना बराबरको तलब, अप्सन गमा रहेको छ 18 महिना बराबरको तलब र अप्सन घमा रहेको छ 12 महिना बराबरको तलब। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 12 महिना बराबरको तलब चाहिँ माध्यमिक तहको शिक्षकले उपचार खर्च बापत पाउने गर्दछन्। अनि त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याइएको छ भनेको छ। शिक्षक सेवालाई चाहिँ समावेशी बनाउनको लागि चाहिँ जुन 100% 100%लाई चाहिँ 45% र 55% गरेर छुट्याएको छ। अनि त्यो 55% चाहिँ खुल्लाको लागि र 45% चाहिँ समावेशीको लागि। त्यो समावेशीको लागि छुट्याएको 45%लाई चाहिँ 100% मानेर अनि त्यसपछि त्यसलाई चाहिँ विभिन्न क्याटेगोरीहरूमा जस्तै महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको वर्ग, अपाङ्ग भनेर चाहिँ छुट्याएको छ। त्यसमा चाहिँ हाम्रो आदिवासी जनजातिलाई चाहिँ कति प्रतिशत छुट्याएको छ भनेको क्वेसनले अप्सन कमा रहेको छ 33%, अप्सन खमा रहेको छ 27%, अप्सन गमा रहेको छ 22% र अप्सन घमा रहेको छ 15%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, 27%। आदिवासी जनजातिलाई चाहिँ 27% रहेको छ। अनि यो 33% चाहिँ महिलाको लागि हो भने यो 22% चाहिँ मधेसीको लागि छुट्याइएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ। क्वेसन नम्बर 12 यस प्रकार रहेको छ, कार्यक्षमताको आधारमा शिक्षकको बढुवाका लागि शैक्षिक योग्यता बापत कति अङ्क छुट्याइएको छ भनेको छ। कार्यक्षमताको आधारमा चाहिँ बढुवा हुँदाखेरि चाहिँ कुनै शिक्षकको बढुवा हुन्छ हैन, त्यतिखेर चाहिँ शैक्षिक योग्यता बापत चाहिँ कति अङ्क छुट्याएको छ भनेको हो। यसको अप्सन कमा रहेको छ 35 अङ्क, अप्सन खमा रहेको छ 30 अङ्क, अप्सन गमा रहेको छ 25 अङ्क र अप्सन घमा रहेको छ 20 अङ्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, शैक्षिक योग्यता बापत चाहिँ 20 अङ्क छुट्याएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि सम्बन्धित शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कनको बापतको अङ्क हेर्न को समक्ष निवेदन दिन सक्ने व्यवस्था छ भनेको छ। जो पुनरावलोकन समिति हुन्छ त्यहाँबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेको हुन्छ, त्यो समितिले चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्दछ कुनै पनि शिक्षकको, र त्यो शिक्षकले निजले कार्य सम्पादन मूल्याङ्कन बापत कति अङ्क प्राप्त गरे भनेर चाहिँ हेर्नको लागि को समक्ष निवेदन दिनुपर्ने व्यवस्था रहेको छ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ प्रधानाध्यापक, अप्सन खमा रहेको छ स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, अप्सन गमा रहेको छ इकाइ प्रमुख र अप्सन घमा रहेको छ शिक्षा विकास निर्देशक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, इकाइ प्रमुख समक्ष चाहिँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। अप्सन नम्बर ग is the right answer.
अनि त्यसै गरी क्वेसन नम्बर 14 मा रहेको छ। क्वेसन नम्बर 14 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी गाउँ वा नगरपालिकालाई प्रदान गरिएका अधिकारहरू कतिवटा बुँदामा उल्लेख गरिएको छ भनेको छ। हाम्रो जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 रहेको छ त्यसमा चाहिँ शिक्षा सम्बन्धी चाहिँ गाउँ वा नगरपालिकालाई चाहिँ के अधिकारहरू प्रदान गरिएको छ, त्यो अधिकारहरू कति बुँदामा चाहिँ उल्लेख गरिएको छ भनेको हो क्वेसनले। यसको अप्सन कमा रहेको छ 21वटा, अप्सन खमा रहेको छ 22वटा, अप्सन गमा रहेको छ 23वटा र अप्सन घमा रहेको छ 25वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 23वटा बुँदामा उल्लेख गरिएको छ। उक्त बुँदाहरू अथवा अधिकारहरूलाई चाहिँ 23वटा बुँदामा उल्लेख गरिएको छ। अनि त्यसै गरी क्वेसन नम्बर 15 मा रहेको छ। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो भनेको छ। अनौपचारिक शिक्षा नीतिलाई चाहिँ कहिले स्वीकृत गरिएको थियो? यसको अप्सन कमा रहेको छ विक्रम सम्वत 2062 साल माघ 25 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2065 साल चैत्र 10 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2063 साल कार्तिक 15 गते र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2063 साल माघ 25 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2063 साल माघ 25 गते अनौपचारिक शिक्षा नीतिलाई चाहिँ स्वीकृत गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रिय सङ्घीय सम्मेलन सन् 2030 सम्मका लागि तय गरिएको शिक्षा सम्बन्धी पहिलो गन्तव्य कुन हो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ सान्दर्भिक र प्रभावकारी सिकाइ, अप्सन नम्बर खमा रहेको छ गुणस्तरीय बाल विकास स्याहार, अप्सन गमा रहेको छ सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच, सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच र अप्सन घमा रहेको छ सिपयुक्त शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सान्दर्भिक र प्रभावकारी सिकाइ चाहिँ हाम्रो पहिलो गन्तव्य रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ। क्वेसन नम्बर 17 यस प्रकार रहेको छ, देखाएका कार्यक्रमहरूमध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो भनेको छ। देखाएका कार्यक्रमहरूमध्ये चाहिँ वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? यसको अप्सन कमा रहेको छ चेलीबेटी कार्यक्रम, अप्सन नम्बर खमा रहेको छ साक्षरतर शिक्षा, अप्सन गमा रहेको छ अनौपचारिक प्रौढ शिक्षा र अप्सन घमा रहेको छ निरन्तर शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग प्रभावकारी शिक्षण विधि, सरी म त तल आएछ, अनौपचारिक प्रौढ विद्यालय। यसको सही उत्तर अप्सन नम्बर ग अनौपचारिक प्रौढ विद्यालय चाहिँ वैकल्पिक विद्यालय कार्यक्रम अन्तर्गत पर्दछ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डटबारे सिकाउँछ भनेको। सिकाइ मनोविज्ञानको अध्ययनले चाहिँ शिक्षकलाई के डटबारे सिकाउँछ भनेको छ। यसको अप्सन कमा रहेको छ विधि, अप्सन खमा रहेको छ शिक्षण विधि, अप्सन गमा रहेको छ प्रभावकारी शिक्षण विधि र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ प्रभावकारी शिक्षण विधिका बारेमा चाहिँ हाम्रो सिकाइ मनोविज्ञान अध्ययनले चाहिँ सिकाउने गर्दछ शिक्षकलाई है। अनि त्यसै गरी क्वेसन नम्बर 19 मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो भनेको छ। सिकारुको चिन्तनलाई चाहिँ जोड दिने सिकाइ सिद्धान्त कुन हो? यसको अप्सन कमा रहेको छ प्रयत्न र भुल, अप्सन खमा रहेको छ कार्यपरक सिकाइ, अप्सन खमा रहेको छ शास्त्रीय सम्बन्ध र अप्सन नम्बर घमा रहेको छ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ अन्तर्दृष्टि सिकाइ चाहिँ सिकारुको चिन्तनलाई जोड दिने सिकाइ सिद्धान्त हो। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, विद्यालय सुधार योजनाको उद्देश्य निर्धारण गर्नमा मुख्यतया कुन कुराले निर्देशित गर्दछ भनेको छ। विद्यालय सुधार योजनाको उद्देश्य निर्धारण गर्नमा चाहिँ मुख्यतया कुन कुराले निर्देशित गर्दछ? यसको अप्सन कमा रहेको छ प्रस्तावित कार्यक्रम, अप्सन नम्बर खमा रहेको छ विद्यालयको दूरदृष्टि, अप्सन नम्बर गमा रहेको छ योजनाका लागि स्रोत व्यवस्थापन र अप्सन नम्बर घमा रहेको छ विद्यालयको समस्या पहिचान। विद्यालयको समस्या पहिचान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विद्यालयको दूरदृष्टिले चाहिँ विद्यालय सुधार योजनाको उद्देश्य निर्धारण गर्नमा चाहिँ मुख्यतया निर्देशित अथवा मुख्य भूमिका खेल्ने गर्दछ। विद्यालयको दूरदृष्टि is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जित 2080 अनुसार शिक्षकहरू बीचको पेसागत सम्बन्ध सहकार्य र साझेदारीका रूपमा कुन कार्यक्रमलाई लिने व्यवस्था छ भनेको छ। लिने व्यवस्था छ। शिक्षकको चाहिँ पेसागत विकास प्रारूप अनुसार शिक्षकहरू बीचको पेसागत सम्बन्ध सहकार्य र साझेदारीका रूपमा कुन कार्यक्रमलाई लिइने व्यवस्था छ भनेको छ। यसको अप्सन कमा रहेको छ प्रमाणीकरण तालिम, अप्सन खमा रहेको छ सेवा प्रवेश तालिम, अप्सन गमा रहेको छ शिक्षक मेन्टरिङ र अप्सन घमा रहेको छ कार्यमूलक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षक मेन्टरिङले चाहिँ शिक्षक मेन्टरिङलाई चाहिँ त्यो शिक्षकहरू बीचको चाहिँ पेसागत सम्बन्ध सहकार्य र साझेदारी रूपमा चाहिँ लिने व्यवस्था रहेको छ। शिक्षक मेन्टरिङ चाहिँ सही यसको राइट आन्सर रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन भनेको छ। युनिसेफका अनुसार चाहिँ शैक्षिक गुणस्तरको पक्ष कुन होइन। यसको अप्सन कमा रहेको छ सिकाइ समय, अप्सन खमा रहेको छ सिकाइ वातावरण, अप्सन गमा रहेको छ गुणस्तरीय पाठ्यवस्तु र अप्सन घमा रहेको छ गुणस्तरीय प्रक्रिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सिकाइ समय चाहिँ युनिसेफका अनुसार शैक्षिक गुणस्तरको पक्ष चाहिँ होइन। अप्सन नम्बर क is the right answer. अरू चाहिँ हो है, यो चाहिँ होइन। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका विभिन्न किसिमका चिठी पत्र, कागजपत्रहरू अनि त्यसै गरी सूचना एवं तथ्याङ्कहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई डट डट भनिन्छ भनेको छ। यहाँले हेर्न सक्नुहुन्छ, कार्यालयमा विभिन्न कागजपत्रहरू सिर्जना पनि हुनसक्छ, प्राप्त पनि भएको हुनसक्छ, चिठीपत्र, कागजपत्र, सूचना, तथ्याङ्क, जे जे आदि कुराहरू, त्यसलाई चाहिँ सुरक्षित रूपमा राखिने प्रणालीलाई के भनिन्छ भनेको हो। यसको अप्सन नम्बर कमा रहेको छ दर्ता, अप्सन नम्बर खमा रहेको छ चलानी, अप्सन नम्बर गमा रहेको छ फाइलिङ र अप्सन नम्बर घमा रहेको छ टिप्पणी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, फाइलिङ। दर्ता भनेको चाहिँ कार्यालयबाट बाहिर, कार्यालयबाट सिर्जना भएका डकुमेन्टहरूलाई चाहिँ बाहिर पठाउन भन्दा अगाडि गरिने कार्यलाई चाहिँ दर्ता भनिन्छ। बाहिरबाट आएका डकुमेन्टहरूलाई चाहिँ दर्ता के अरे सुरक्षित राख्ने कारण चलानी भनिन्छ, मतलब त्यसलाई चाहिँ आएको जनाउने चलानी भनिन्छ भने आएका सबै डकुमेन्टहरूलाई चाहिँ आएको सिर्जना भएको जे सुकैलाई पनि व्यवस्थित तरिकाले राख्ने, सुरक्षित तरिकाले राख्ने, मिलाएर राख्ने कार्यलाई चाहिँ फाइलिङ भन्ने गरिन्छ। अप्सन नम्बर ग is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ। क्वेसन नम्बर 24 यस प्रकार रहेको छ, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो भनेको छ। एक्सेल सिटमा चाहिँ गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह चाहिँ अप्सन नम्बर ए स्टार रहेको छ। Option number is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 25 अर्थात् आजको लास्ट क्वेसन रहेको छ, यस प्रकार रहेको छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ भनेको छ। तलको मध्ये कुन भनाइले चाहिँ नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? यसको अप्सन कमा रहेको छ सबै काममा निपुण व्यक्ति, अप्सन खमा रहेको छ अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्ततर्फ उन्मुख गराउने व्यक्ति, अप्सन गमा रहेको छ आफै काममा अग्रसर हुने व्यक्ति र अप्सन नम्बर खमा रहेको छ सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति। नेतृत्व भनेको के हो भनेर चाहिँ कुन अवधारणालाई स्पष्ट गर्दछ भने यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्ततर्फ उन्मुख गराउने व्यक्ति। अरूलाई चाहिँ प्रभाव पारी चाहिँ लक्ष्यतर्फ चाहिँ उन्मुख गराउने व्यक्ति चाहिँ नेतृत्व हो भनेर चाहिँ अवधारणाले स्पष्ट गर्दछ यो अवधारणालाई चाहिँ। हस्त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।